मौरी हेर्नु पर्यो भनेर म धेरै पछि मौरीको घार खोलेको। मौरी त कुनै पनि देखिँदैन। मौरीको घारमा त पुरै यस्तो देखियो। ओहो, मौरी भनेर राखेको त यस्तो किराहरू पो देखियो त घारभित्र। ओहो, ल, एउटा पनि मौरी चाहिँ छैन। कहाँ गयो त मौरी? यो किरा के हो यस्तो बनाउँछ? यो किरा मैन पुतली भनेर चिन्छौँ हामीले यसलाई। मैन पुतलीको लार्भा हो। यसले यसरी जाली बनाएर त्यसपछि आफ्नो वंश विस्तार चाहिँ यस्तोमा गर्छ। यति मोटा। जब यो मैन पुतली लाग्न सुरु हुन्छ तब मौरी चाहिँ रहँदैन, मौरीले गृहत्याग गर्छ। त्यही नै हामीले देखेको छ। अब हामीले यो घारलाई को फ्रेमहरूलाई सबैलाई हटाएर, हामीले यो सबै फ्रेमहरू हटाएर यसलाई हामीले मनतातो पानीले यो सफा गर्छौँ। यसलाई पनि अब यो जुन हामीले देख्न सकिन्छ यो लार्भाहरूलाई पनि सबै लार्भाहरू हटाएर यसलाई मारेर यो घारलाई तातो पानी र नुनले एकदमै सफा गरेपछि मात्रै र घाममा सुकाएपछि मात्रै अर्को पटकको लागि हामीले यो घार प्रयोग गर्न सकिन्छ।